सेकेन्ड पार्टमा यहाँलाई फेरि पनि स्वागत छ। एकदमै रमाइलो अथवा के भन्ने त्यो कुराकानीलाई तपाईँले चाहिँ उहाँको कुराकानी सुनेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ, इन्सपायर बन्न सक्नुहुन्छ, किनकि 40 वर्ष सङ्गीत क्षेत्रमा बिताउनु भएका व्यक्तित्वसँग आज हामी लाइभ च्याट गरिरहेका छौँ। प्रविधिले हामीलाई यति सजिलो बनाइदिइरहेको छ। हामी यहाँ यसरी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा बसेका छौँ। तपाईँ संसारैभरि छरिएर रहनु भएको छ। हामीलाई एक ठाउँमा बाँध्ने काम इन्टरनेटले गरेको छ। osnepal.com लाई संसारैभरि हेरिरहनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद। र मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा म योजना छु। मेरो साथमा वरिष्ठ व्यक्तित्व, वरिष्ठ गायक लाक्पा शेर्पा आउनुहुन्छ। उहाँ खासै धेरै पब्लिसिटी चाहनुहुन्न, तर आफ्नो तर्फबाट काम भने उत्तिकै राम्रो गरिरहनु भएको छ, गरिरहनुहुन्छ। तपाईँ खास अलिकति कम बोल्ने टाइपको मान्छे भएर कि किन जसरी अरू कलाकारहरू अब 40 वर्ष सङ्गीत क्षेत्रमा बिताउनु भनेको त मेरो जोक होइन, के भन्नुहुन्छ आफूले भन्नुपर्दा?
विशेष मेरो नेचर यसो गर्दे, यसो गर्दे, यस्तो बजाइदे, यस्तो गर्ने भन्ने मेरो नेचर। किनभने अब सङ्गीतमा ईश्वर हुन्छ होइन, ईश्वर त तपाईँ हामी सबैको भित्र हुन्छ नि।
हजुर
तपाईँले जति नै ठुलो कुरो जसलाई ढाँट्नु जे गर्नु, तर ईश्वरलाई ढाँट्न सकिँदैन नि।
हजुर हजुर
तर मैले मेरो ईश्वरले त्यो कुरो मान्दैन कि त्यो कुरो मेरो मलाई यस्तो गर्दे, मलाई प्रचार प्रसार गर्दे। मान्नु तपाईँलाई आज मैले यहाँ तपाईँले मलाई बोलाउनु भयो नि, तपाईँले मलाई चिनेर भित्र सम्झेर बोलाउनु भयो नि, तपाईँलाई म चिन्दा पनि चिन्दिनँ थिएँ त्यो तपाईँले मलाई जुन मान सम्मान गरेर बोलाउनु भयो त्यो नै त्यो चाहिँ मेरो कुरो यो ईश्वरले एक्सेप्ट गर्छ त्यो कुरो।
हजुर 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 पक्कै पनि।
त्यही कारणले म चाहिँ कुनै चाहिँ प्रचार प्रसारमा म अब भन्छ तपाईँको यस्तो राम्रो स्वर छ, तपाईँ किन आउनु हुँदैन? अरे म यहाँ दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो लाक्पा शेर्पाको गीतहरू नयाँ नयाँ सुन्न चाहनुहुन्छ भने तपाईँ युट्युबमा जानुहोला, लाक्पा शेर्पा सङ्ग्स हाल्नुहोस्, नयाँ नयाँ धेरै गीतहरू छ।
हजुर।
तपाईँलाई भन्ने भन्ने जस्तो मैले यति राम्रो राम्रो गीतहरू हालेको छु, तपाईँलाई सायद त्यो मेरो म्युजिकले तपाईँलाई हिलिङ पनि हुन्छ, त्यो साउन्डले तपाईँलाई एक प्रकारको उपचार पनि हुन्छ, त्यो तपाईँलाई शान्ति पनि मिल्छ जस्तो लाग्छ होइन। अनि त्यसले गर्दा मेरो नेचर अलिक फरक, किन भनेदेखिलाई मलाई मेरो श्रीमतीले पनि त्यही भन्नुहुन्छ कि तपाईँ चाहिँ यति चाहिँ अब सिन्सियर सोझो मान्छे हुनुहुन्छ कि तपाईँ जस्तो मान्छे यो जमानामा चाहिँ तपाईँ जन्मिने होइन, त्यो सत्ययुगमा चाहिँ तपाईँ हुनुपर्ने भन्ने चाहिँ मलाई मेरो श्रीमतीले बारम्बार भन्नुहुन्छ कि अब किन यो फोस्रो चाहिँ नभएको कुरो चाहिँ अब हामी चाहिँ एउटा चाहिँ सङ्गीतका साधक भएपछि मैले मेरो के हो त, मैले दिनुपर्ने के भन्दाखेरि मैले चाहिँ सङ्गीतको कुरा मेरो गायकी सङ्गीतको विषयमा दिने हो।
हजुर।
तर अब यहाँ चाहिँ मैले सङ्गीतको कुरा भन्दा चाहिँ मैले गाडी चढेको, मैले घर बनाएको, मैले खाना खाएको, यो कुरा त मेरो नैतिकताले दिँदैन होइन। अनि त्यसले गर्दा म चाहिँ बढी प्रचार प्रसार भन्दा पनि कर्ममा चाहिँ कर्म गर्ने, फलको आश नराख्ने भन्ने मलाई जुन चाहिँ यो गीताको चाहिँ एउटा श्लोक छ नि, त्यसले चाहिँ मलाई यस्ता कुराले धेरै प्रभावित छन्।
स्लोगन, हजुर हजुर।
सायद यही कुरोले गर्दा दर्शकतिर टाढो होइन कि अब त्यो जमानामा चाहिँ जब मैले रेडियो नेपाल गीत गाउँथेँ भने त्यतिखेर मेरो गीत गाइसकेपछि गीत त्यो आफै बजेर चाहिँ यी सारा संसारका नेपालीहरूले मलाई चिन्या हुन्। अब त त्यतिखेर रेडियो अब हामीलाई चाहिँ रेडियो नेपालका कलाकारहरूलाई चाहिँ नेपाल टेलिभिजनले चाहिँ बाइज्जत चाहिँ उहाँहरूले बोलाएर हाम्रो गीत चाहिँ श्रव्य दृश्य गरेर उहाँहरूले हामीलाई पारिश्रमिक पनि दिनुहुन्थ्यो। त्यो बेलामा हामीलाई थोरै भए पनि त्यो ठुलो इज्जत हो।
सरी, हजुर पक्कै पनि।
अनि त्यसले गर्दाखेरि अब अहिले तपाईँले हेर्नुभयो भने यो पैसा छैन भने गाएकै हुँदैन पनि। मेरो बेलामा त मसित पैसा पनि थिएन, म रेडियो नेपालमा गएर डेट लिएर गीत गाएको मान्छे। मलाई रेडियो नेपालले जुन चाहिँ पारिश्रमिक दिन्थ्यो त्यो मेरो लागि ठुलो एउटा प्रसाद जस्तो मैले ठुलो सम्पत्ति समय राखेँ। तर आज त्यही कारणले संसारभरिको श्रोता दर्शकहरूले चाहिँ यो लाक्पा शेर्पा भनेर माया गर्ने कारण पनि त्यही हो। त्यसले गर्दा म झुटो अनावश्यक प्रचार प्रसार गर्ने भन्दा पनि सङ्गीतलाई चाहिँ कसरी राम्रो व्यवस्थित अब राम्रो प्रकारको क्वालिटीको गीतहरू दिनेपट्टि चाहिँ म लागेको छु।
तपाईँको अरुणा लामासँग गाउनुभएको गीत छ, तपाईँले स्टेजमा पनि धेरै पटक गाउँछु भनेर अफियरमा हाम्रो थोरै कुराकानी भएको थियो। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, यो गीत थोरै सुनाइदिनुहुन्छ कि?
अब बहिनी पनि गाएकै हुनुहुन्छ गीत चाहिँ अब के अरे डुएट गीत हो। अनि म बहिनी तपाईँलाई रिक्वेस्ट गर्छु, पहिलाको चाहिँ तपाईँले गाउनुहोस्, त्योपछि म गाउँछु नि है, हुन्छ?
हजुर,
ल 1 2 3।
ओके, स्योर स्योर स्योर। हे कान्छा मलाई सुनको
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
मिरमिरे शब्द हजुरले अलिकति भन्नु त मलाई आइहाल्छ त्यसपछि।
गाई गोरु बाँधेर छिटै भेट्न आउन, अन्ध्यारो बाटोमा रात पर्ला उज्यालोमा आउनु,
आउनु बाटैमा पर्ला उज्यालोमै आउनु, गाई गोरु बाँधेर छिट्टै भेट्न आउनु,
बाटैमा रात पर्ला उज्यालोमै आउनु, फेरि गोरु बाँधेर
रात पर्ला उज्यालोमै आउनु, गाई गोरु बाँधेर छिट्टै भेट्न आउनु, बाटैमा रात पर्ला उज्यालोमै आउनु।
अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अन्ध्यारोलाई तोडी।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
Wow, thank you, thank you very much Lakpa sir, एकदमै रमाइलो चाहिँ फिल भयो।
जस धन्यवाद, तपाईँले आज यो गीत गाइदिनु भयो। मैले त्यो बेलामा अरुणा दिदी गाएको मलाई झलझल। अब यो श्रोता दर्शकहरूले पनि त्यो युट्युबमा गएर चाहिँ एकांश गीत हेर्नु होला। त्यो गीतमा त्यतिखेर अब म पनि तब बहिनी जस्तै यो अब भने त्यो उमेरको अब लगभग 25 वर्ष अगाडि कुरो गर्दा म पनि अलि यङै थिएँ होइन।
हजुर सर, हजुर। यङ हुनुहुन्थ्यो त्यो बेला, सम्झिनु भयो होला। 5 दिन भएको थियो खासमा, मैले रियाजहरू केही नगरिकन अलिकति घाँटी रेस्ट गरिरहेको।
ठिकै छ।
आज हजुरसँग यसरी गीत गाएर सुरु गर्नु पर्ला। गड मलाई यो घाँटी एकदमै खोलिदिनुहोस् र एकदम चाँडै रेकर्डिङहरू छ, त्यही भएर पनि भने मैले।
हजुर हजुर हजुर।
र यति धेरै गीत रेकर्ड गर्नुभयो होला, आजसम्म कतिवटा गीत पुगे लगभग?
अब लगभग चाहिँ अब 150-200वटा चाहिँ भयो होला होइन। अनि अब गीत चाहिँ गाएको गाएको छु, अब गोटा गन्ती राख्ने एउटा लाइब्रेरीमा राख्ने भन्ने मेरो त अलिकति म यो बेहोसी मान्छे, गीत चाहिँ क्रिएसन गर्ने, गीत गरेर रेकर्ड भइसक्यो भने चाहिँ को कसले शब्दकार अब सङ्गीतकार उहाँले लगेर बजाइदियो, म आफै गएर बजाइदियो भन्ने ऊ नै छैन। लगभग गीत चाहिँ 150-200 हाराहारीमा छ।
150-200को हाराहारीमा गीत गाउनुभएको छ यहाँले होइन? र अल इन्डिया रेडियोमा हजुरले गीत रेकर्ड गरे भन्नुभयो, त्यहाँ चाहिँ कस्तो नेपाली नै गीत गर्नुभयो कि हिन्दी गीत पनि गर्नुभयो हजुरले?
सबै नेपाली गीत। अब कस्तो हुन्थ्यो भन्दा यसको म अलिकति पृष्ठभूमि भन्छु। अब म जब त्यो अध्ययनको क्रममा मेरो अब यो के अरे क्याम्पसको अध्ययन, स्कुल क्याम्पस अध्ययन गर्ने क्रममा चाहिँ अब त्यहाँनिर चाहिँ गोदुनिस गोर्खा दुःख निवारक सम्मेलन भन्ने ठाउँ एउटा संस्था छ।
हुन्छ।
सायद अब दार्जिलिङमा बस्ने मान्छे अब जति व्यक्तिहरूले त यो कुरो भन्ने बित्तिकै सबैलाई थाहा हुन्छ। त्यो ठाउँ चाहिँ कस्तो भन्नेलाई अहिले पनि छ, जति दार्जिलिङका जति हस्तीहरू चाहिँ त्यो गोदुनिसमा चाहिँ प्रत्येक वर्ष चाहिँ सङ्गीत प्रतियोगिता हुन्छ, जहाँ चाहिँ अब तपाईँको गोपाल योन्जन, अम्बर गुरुङ, शान्ति ठटाल, अरुणा लामा सबैले यिनै जितेर चाहिँ उहाँ सबै त्यहीँबाटै हस्ती भएका हुन्। अब त्यतिखेर चाहिँ म पनि हजुरको 2030-31 सालतिर हो के अरे, त्यहाँनिर सङ्गीत प्रतियोगितामा मैले 3टा गीत गाउनका लागि त्यहाँ सहभागिता जनाएँ। जनाउँदाखेरि मैले 3टा गीतमा प्रथम भइसकेपछि अनि त्यो सङ्गीत प्रतियोगिता हुने ठाउँमा चाहिँ अल इन्डिया रेडियोका प्रतिनिधिहरू आउँदो रहेछन्। अनि त्यो वर्षको उत्कृष्ट सिङ्गर गायकहरूलाई चाहिँ उहाँहरूले अल इन्डिया रेडियोमा निमन्त्रणा गर्दो रहेछ। अनि त्यसले गर्दाखेरि म त्यो वर्षको उत्कृष्ट गायक भइसकेपछि चाहिँ अनि उहाँहरूले मलाई तपाईँ आउनुहोस्, अल इन्डिया रेडियोमा एउटा फर्म भरेर भोइस टेस्ट दिनु होला, त्योपछि तपाईँ गीत रेकर्ड हुन्छ भनेपछि मैले पनि त्यो प्रतियोगिता जितेपछि त्यो फर्म भरेर मैले अडिसनको लागि चाहिँ गएँ। त्यहाँ 20वटा गीत गाउनु पर्दो रहेछ। 20वटामा लगभग 6-7वटा गीत गाउनु पर्ने। गीत गाइसकेपछि अनि 2-3 महिनापछि त्यसको रिजल्ट हुँदो रहेछ। रिजल्टमा म चाहिँ त्यहाँ चाहिँ अब गाउने लायकको भन्ने त्यहाँ चाहिँ पास भयो अल इन्डिया रेडियो। त्यो पश्चात चाहिँ मैले एकचोटिमा 6-6वटा गीत रेकर्ड गर्दै 8-10 चोटि चाहिँ मैले 6-6वटा गीत गर्दै गएपछि चाहिँ त्यसरी नै 60वटा। अनि त्यो अल इन्डिया रेडियोको अर्को माथि उहाँ सिक्किम गान्तोकमा उहाँबाट पनि बोलायो मलाई, त्यहाँ पनि मैले यस्तै 6-7वटा त्यहाँ पनि गीत रेकर्ड गरेँ। यस्तै क्रममा चाहिँ त्यहाँ हुने स्थानीय ठाउँमा अब दार्जिलिङतिर हुने धेरै त्यो सिडी एल्बम निकाल्ने क्रममा त्यहाँ एउटा दार्जिलिङको चाहिँ एउटा कार्निभल भन्ने एउटा म्युजिकल ग्रुप चाहिँ थियो, त्यो ग्रुपमा पनि म आबद्ध थिएँ। त्यहाँको राम्रो सिङ्गरमा म कलिन्थेँ। अनि मैले त्यस वर्ष त्यो कार्निभलको क्यासेट, त्यहाँको धेरै धेरै क्यासेटहरूमा मैले धेरै गीत गाएको थिएँ।
अब तपाईँको ए निलैलै बुढापाकाहरूले भन्थे, यो गीत कहिले रेकर्ड गर्नुभएको?
यो गीत चाहिँ हजुरको लगभग 20 वर्ष चाहिँ भयो यो रेडियो नेपालमा।
यसको शब्द र सङ्गीत?
शब्दकार चाहिँ रमन घिमिरेज्यू अनि सङ्गीतकार चाहिँ मदन दिब्बिन।
उहाँहरूको शब्द र सङ्गीतमा गाउनुभयो, अलिकति सुनाइदिनुहुन्छ कि?
हुन्छ नि। विशेष यो चाहिँ पूर्वेली भाका भएको कारणले गर्दाखेरि अब मान्छेको जिन्दगीमा चाहिँ अब यो गीत रेकर्ड गर्ने बेलामा चाहिँ हामी तिनजना बसेर के चाहिँ कुरा गरेका थियौँ भने अब गीत भन्ने चाहिँ बालगीत हुन्छ, अब प्रायः माया प्रीतिको गीत हुन्छ, अब तपाईँको भजन हुन्छ, बच्चाको गीत, बालगीत सबै हुन्छ। तर हामी पनि एक समयमा चाहिँ बुढो वृद्ध अवस्थामा पुग्छौँ, जसले पनि हामी वृद्धहरूको चाहिँ कुरा सुन्नुपर्छ, बुढाबुढीको अर्ती सुन्नुपर्छ र उहाँहरूको लागि गीत चाहिँ भएन भनेपछि चाहिँ हामीले यही विषयमा छलफल गरेर यो गीत चाहिँ हामीले रेडियो नेपालमा रेकर्ड गरेको हौँ। यो गीतले पनि एकदम धेरै अत्याधिक मान्छेले रुचाएर चाहिँ एकदम राम्रो भनेर मैले पछि त्यो एनटिभीले चाहिँ भिजुअल गरेर पनि त्यो बुढा अग्रजहरू राखेर उहाँले मलाई यसो आशीर्वाद दिएको यस्तो कुरोहरू त्यो भिजुअल गरेर चाहिँ धेरै बुढाहरू रोएका थिए यो गीत हेरेर। अनि मलाई धेरै स्याबास पनि दिएको थियो, बाबु यस्तो धेरै राम्रो गीत यस्तो त हो नि, राम्रो हो यो भनेर भन्नुभएको थियो। म यहाँहरू समक्ष हल्का एक लाइन राख्छु है।
Okay.
ए निलैलै बुढापाकाहरू भन्थे, हिँड्यो भने छेउ लाग्छ, बसे लेउ लाग्छ, थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमै किन दिन लाग्छ, हिँड्यो भने छेउ लाग्छ, बसे लेउ लाग्छ, ए निलैलै बुढापाकाहरू भन्थे।
Wow, thank you sir, thank you.
हस्,
20 वर्ष अगाडि रेकर्ड भएको गीतलाई अहिले हामीलाई लाइभ गाएर जस्ताको तस्तै सुनाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद।
नयाँ जेनेरेसन सङ्गीत क्षेत्रमा कसरी आइरहेको महसुस गर्नु भएको छ तपाईँले?
अब प्रायः त सिकेर राम्रै गीतहरू राम्रै लाग्छ, राम्रै अब गीत त स्वर राम्रो भएपछि सबै गायक नै हुन्छ होइन। अब प्रायः चाहिँ कस्तो छ भने अलिकति अब नयाँ आउने भाइहरूले चाहिँ अलिकति सङ्घर्ष चाहिँ अलिक हाम्रो बेला जस्तो सङ्घर्ष छैन। अब अहिले चाहिँ खल्तीमा पैसा भयो भने सिङ्गर हुन्छ, तर पनि ठिक छ, यो साङ्गीतिक क्षेत्र राम्रो छ। किनभने अब हामी पश्चात तपाईँहरू नयाँ न्यू कमरको पनि एउटा उत्तराधिकारी, यो नेपाली सङ्गीतलाई तपाईँले हाँकेर लानुपर्छ। अब हामीले त 40 वर्ष हाँक्दै आयौँ। जस पहिला आफ्नो सङ्गीत राम्रो शब्द लिनुहोस्, राम्रो सङ्गीतकार लिनुहोस्। अनि अर्को एउटा चाहिँ मैले अहिले नेपाली सङ्गीतमा सबैभन्दा ठुलो मलाई खड्केको कुरा चाहिँ के भन्नेलाई, प्रायः नेपाली गीत सुन्दाखेरि यो शब्द उच्चारणमा धेरै अशुद्धता देख्छु म, प्रायः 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 चाहिँ अशुद्ध। किनभने नेपाली भाषा, हाम्रो भाषा चाहिँ यति धनी छ कि तपाईँको गाह्रो पनि छ, यति धनी छ। अब यो हाम्रो कुरो चाहिँ हामीले जस्तो बुझेर राम्रो प्रकारले गायो भने धेरै राम्रो हुन्छ। तर अब जस्तो मानिलिउँ कि चाहिँ अब नेपाली हाम्रो शब्दहरू कति गाह्रो छ। अब दिन भन्यौँ नि हामीले, अब दिन अहिलेको दिन भयो, अब अर्को गरिब भयो होइन, दिन दुखी भयो।
दिन दुखी हुन्छ होइन?
अब दिन कोही बेला चाहिँ गीत रेकर्ड गर्दाखेरि चाहिँ त्यो गाउने क्रममा दिन भन्यो भने त्यो त गिफ्ट कसैलाई दिनुभयो।
हो।
अब यो दिनकै तिनवटा माने हुन्छ। अब जस्तो मानिलिउँ कि मैले गुराँस भन्ने चाहिँ गीत, अब गुराँस, ए गुराँस भन्दा चाहिँ त अशुद्ध भयो नि, गुराँस भन्नु पऱ्यो नि त, अँ भनेर गुराँस आयो भने चाहिँ त्यो हामीले फुलको फुल भन्ने गुराँस चाहिँ बुझ्छौँ, तर गुराँस भन्यो भने त हामीले त गुको रास बुझ्छौँ नि त, होइन?
पक्कै पनि हजुर।
अनि त्यसले गर्दा हामीले शब्द उच्चारण चाहिँ एकदमै ध्यान दिनु अति आवश्यक छ, किन दिन प्रतिदिन चाहिँ यो विदेशी संस्कृतिले चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ अब के भन्ने उसले चाहिँ ओभरटेक गरिरहेको बेला गरेको बेलामा चाहिँ अब हामीले हाम्रै कुरो हामीले राम्ररी सिकेर गऱ्यौँ यही नै राम्रो छ, सबै कुरो यही भित्र छ, र आफ्नो कुरो सिकेर अरूको गर्दा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ।
रिप्लेसमेन्ट जस्तो होइन?
तपाईँहरू जब सिङ्गर भाइहरू अब सबैले चाहिँ एकचोटि गाउँदाखेरि शब्द उच्चारण चाहिँ एकदमै ध्यान लगाएर गर्नुहोस्, किन राम्रो कुरो राम्रै भएर जान्छ। अब तपाईँले गाएको कतिवटा कुरो अब भनौँ न, अब पिरतीलाई कसैलाई पिरथी भन्छ होइन, पिरती हो।
हो।
अब यस्ता यस्ता कुरा राम्ररी केलाएर बुझ्नुहोस्। आफ्नो भाषा आफ्नो कुरो भनेको आफ्नै हुन्छ। अब आफ्नो जे भयो थोत्रो कालै भयो भने आफ्नो आफ्नो भनेको आफ्नै हुन्छ होइन। त्यसले गर्दा आफ्नो कुरोलाई चाहिँ एकदमै तपाईँहरूको अब तपाईँ भविष्य, अब तपाईँको भविष्यमा के हो, सङ्गीतलाई कहाँ पुऱ्याउनु पर्छ भने तपाईँको अभिभारा तपाईँ आउने जति नयाँ गायक भाइ सङ्गीतकारहरूलाई छ, यो कुरो चाहिँ एउटा आफ्नै दायी सम्झेर मैले यो कसैलाई औँल्याएर तपाईँहरू नराम्रो भन्न खोजेको होइन कि हामी पहिले नेपाली हौँ अनि हाम्रो नेपाली भाषा हो, त्यसले गर्दा हाम्रो भाषालाई संरक्षण गर्नुपर्छ भन्ने मैले एउटा सानो सुझाव मात्र दिएको।
पक्कै पनि तपाईँहरूको कर्तव्य पनि हो। किनभने जो सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ कसरी आउँदा ठिक हुन्छ भनेर चाहिँ हजुरहरू जस्तो व्यक्तित्वको कुरा सुनेर अघि बढ्ने हो भने पक्कै पनि सङ्गीत क्षेत्रमा केही राम्रो नै हुनेछ। र तपाईँको अर्को गीतको कुराकानी गर्न मन लाग्यो मलाई, नमरी बाँचे। यो कति भयो रेकर्ड गर्नुभएको, कहिले रेकर्ड गर्नुभएको थियो, यसको बारेमा भन्नु।
यो चाहिँ लगभग त्यही 18-19 वर्ष जति भयो यो गीत होइन। यो गीतको शब्दकार रमन घिमिरे अनि सङ्गीतकार मदनदीप भीम।
हजुर।
अब मदनदीप भीम र मेरो चाहिँ के भन्नेलाई अब मान्छेको एउटा कस्तो हुँदो रहेछ भने उहाँले जुन चाहिँ कम्पोजिसन गर्छ त्यो गीत चाहिँ मैले मात्रै गाउन सक्ने हो कि जस्तो एउटा देखियो क्या। जति जति गीत उहाँको गाएँ त्यो मात्रै चल्ने भयो, तर मैले अरू गीत गाउँदा चाहिँ अब अलिक श्रोताहरूले नमन पराइदिनु भएको हो कि क्या हो न, अब त्यो हुन्छ नि कम्पोजर र सिङ्गरको चाहिँ त्यो कोअर्डिनेसन मिलेको हो कि जस्तो लागेर उहाँको मैले धेरै गीत गाएको छु। अब झस्केर दुख्छ, अहिले एनी लेभलले बुढापाका भन्थे, यो नमरी बाँचे, जस्तै यो मोती दिएर आँसु बटुले भन्ने यो सुपर डुपर गीतहरू वो सबै उहाँको कम्पोजिसन हो। त्यसले गर्दा उहाँ र मेरो चाहिँ एकदमै राम्रो थियो। तर अब के भन्ने, अब उहाँ चाहिँ अहिले क्यालिफोर्नियामा हुन्छ। अस्ति मलाई सम्मान गर्ने मेरो कार्यक्रम हुने बखतमा चाहिँ उहाँ म क्यालिफोर्निया गएको थिएँ, उहाँलाई भेटेँ पनि, उहाँले ती उहाँको घरमा बसेँ, एकदमै राम्रो। तर पनि उहाँले चाहिँ जहिले मलाई मिस गर्नु हुँदो रहेछ। हुन त जति नै जहाँ गए पनि हामीलाई नेपालको माया त हुन्छ नै होइन र।
पक्कै पनि।
अनि धेरै अब अहिले मसित अहिले अनलाइनमा आउनुहुन्छ, धेरै सङ्गीतको विषयमा कुरा हुन्छ। अहिले उहाँ क्यालिफोर्नियामा हुनुहुन्छ र पनि मसित नयाँ गीतहरू गरिरहेछौँ हामीले।
नयाँ गीतहरू गरिरहनु भएको छ। यो गीत थोरै गाएर सुनाइदिनुहुन्छ?
ए यो नभने हुन्छ, यो मलाई एउटा मनपर्ने गीत मध्ये पर्छ है, सुन्नु होला।
नमरी बाँचे।
नमरी बाँचे दैवले साँचे कहीँ त भेट होला, देउरालीलाई फुलपाती चढाइ मन त्यसै दिन साटौला, मेरी माया मन त्यही साटौला। नमरी बाँचे दैवले साँचे कहीँ त भेट होला।
Thank you sir, thank you.
Welcome.
र तपाईँको अर्को कुराकानी गर्नु पर्दाखेरि चाहिँ तपाईँ विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ र सोसियल वर्क तपाईँको अर्को पाटो हुनुपर्छ, यसको बारेमा भन्नु न, समाजसेवामा कहिलेदेखि हुनुहुन्छ?
हजुर। अब म समाजसेवा भनेपछि कस्तो भन्नुलाई पहिले एउटा जस्तो मेरो चौथो एल्बम मुड्स अफ लाक्पा होइन, अब त्यो निकालेपछि मैले अब प्राय मलाई जति चिन्ने जसले मेरो त्यतिखेर सिडी किनिदिनु भयो उहाँ सबैलाई थाहा छ। एकजना भाइ चाहिँ अब गोर्खातिरको, उहाँको चाहिँ दुईवटा किडनी चाहिँ अब काम नलाग्ने, अब उहाँको 9% मात्रै किडनी फङ्सन। अनि उहाँहरूको चाहिँ भाइहरू आएर चाहिँ मलाई एकचोटि तपाईँ कलाकार भएर केही गरिदिनुहुन्छ नि हाम्रो लागि, त कलाकारले गर्दा त हुन्छ नि भनेपछि म पनि त्यसको ठ्याक्कै एक वर्ष अगाडि चाहिँ साह्रै सिकस्त बिरामी थिएँ। सायद तपाईँलाई थाहा पनि होला, त्यो मिडियातिर पनि लाक्पा शेर्पा चाहिँ बिरामी, म चाहिँ मरेको, म मृत्युको मुखमा पुगेर सायद आज जुन प्रकारले यहाँ समक्षमा प्रत्यक्ष मैले अब भलाकुसारी गफ गरिरहेको थिएँ, यस्तो म मेरो चाहिँ मृत्यु नै भइसकेको थियो।
हजुर। हजुर, हजुर।
तर मेरो श्रीमतीले मलाई एकदमै अब स्याहारेर जे होस् अझ मलाई यतिको पुऱ्याइ दिनुभयो। जसको लागि चाहिँ अब त्यो पश्चात त मैले के भने मान्छे आखिरीमा मैले अघि भने नि भौतिक सम्पत्ति भनेको मैले आज जति पैसा कमाएँ, जति घर बनाएँ, जे सम्पत्ति बनाएँ, त्यो त भोलि गएर अर्कोले खाने भयो। अब जिन्दगीमा मैले त्यत्रो गीतहरू गाएँ, अलिअलि आर्थिक आर्जन भयो, तर अब त्यो मेरो लागि मात्र, जिन्दगीमा मै खाउँ मै लाउँ भन्ने मात्रै भयो, तर मरेर त केही पनि नलाँदो रहेछ।
हो नि, हो नि।
अनि जब पनि हामी पशुपति घाटतिर जान्छौँ, जिन्दगी हाम्रो यस्तै हो भनेर ए यो के लोभ लालच नगर्नु पर्ने रहेछ भन्ने त्यो चेत आउँछ। तर फेरि सडकमा आइसकेपछि यो कुरो सबै बिर्सिन्छ त्यो व्यवहारिक कुरो।
बिर्सिन्छ।
तर म पनि त्यो मृत्युको मुखमा पुगेर फर्केपछि चाहिँ मैले के मसित के प्रकारको चाहिँ एक प्रकारको के पश्चाताप भयो भने जिन्दगीमा मैले मेरो लागि मात्रै गरेँ, त्यो कुरो मेरो लागि मात्रै म म म भन्ने भयो। अनि मैले अनि त्यतिखेर जुन प्रकारको त्यो भाइको चाहिँ त्यो हाम्रो के अरे कुमाल भाइको चाहिँ दुईवटा किडनी बिग्रेको भनेपछि चाहिँ मैले अनि मेरो 9वटा गीत थियो, मैले एउटा गीत रेकर्ड गरेर 10वटा बनाएर त्यो सिडी चाहिँ निकालेर अनि त्यो सबै गीत उठेको पैसा लगभग 12 लाख जति लाग्दो रहेछ किडनी ट्रान्सप्लान्ट गर्नको लागि। अनि प्रत्यक्ष त्यो सिडीबाट उठेको चाहिँ 5 लाख चाहिँ उहाँलाई मैले दिएँ। अनि मैले एक पैसा पनि मैले लिएन, त्यो मेरो खर्च सर्च सबै सबै उहाँलाई दिएँ। त्यो पश्चात चाहिँ यो पत्रकार प्रेस मिट गरेपछि अब जस्तो त्यतिखेर चाहिँ हाम्रो राष्ट्रिय कवि माधव प्रसाद घिमिरेज्यू पनि हुनुहुन्थ्यो, उहाँको मैले त्यो गीत म्युजिक एल्बममा राखेको थिएँ उहाँको गीत पनि। अनि त्यो पश्चात चाहिँ मिडियाले धेरै फुकी प्रचार प्रसार भइसकेपछि विदेशबाट धेरै पैसा आयो, कसले 1.5 लाख, कसले 50,000, कसले 40,000, कसले 1 लाख, यस्ता धेरै धेरै पैसाहरू चाहिँ लगभग 8-9 लाखभन्दा बढी नै पैसा सङ्कलन भयो। सबै पैसा उहाँलाई दिएँ। उहाँलाई दिएपछि चाहिँ उहाँको सफल चाहिँ के अरे किडनी प्रत्यारोपण भयो। अनि अहिले उहाँ स्वस्थ, अहिले पनि स्वस्थ हुनुहुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ अब यो चाहिँ लगभग अहिलेको 8 वर्ष अगाडिको मैले कुरा गरेको।
हजुर।
अनि उहाँ आफ्नो परिवार चाहिँ सुखमय जीवन बिताइराख्नु भएको छ। अब यहाँबाट चाहिँ के भयो भन्दालाई मैले गरेको भन्दा पनि मलाई त्यो एल्बममा दिने शब्दकार, सङ्गीतकार, मेरो पक्ष, अब स्टुडियो होस्, वाद्यवादक सबै मिलेर गऱ्यो भने जुन कुरो पनि सजिलो हुँदो रहेछ भनेर मैले भन्दा पनि हामीले गरेँ।
एकदमै, एकदमै।
एक गरेर चाहिँ मलाई एउटा आत्मसन्तुष्टि मिल्यो। अनि त्योभन्दा अगाडिदेखि नै मेरो श्रीमतीले चाहिँ अब जस्तो यो कतिवटा अब जेलखानतिर बस्ने बच्चाहरूलाई चाहिँ अब बिचरा आमा बाउ चाहिँ जन्म कैदमा बस्ने, बच्चाहरू चाहिँ जेलमा हुने। अनि मेरो श्रीमती पनि अलिक सोसियल केही काम गर्छु भनेर चाहिँ गएर त्यो बच्चा ल्याएर चाहिँ अनि यसरी राखेको थियो। राखेर हुन त अब अरूले हो भने चाहिँ 4-5 वर्षमा चाहिँ अब के अवार्डको लागि के के गर्छन्, तर मेरो श्रीमती चाहिँ यो जोड्ने हातभन्दा सहयोग गर्ने हात ठुलो भन्ने मान्नेको हुनुहुन्छ। अनि उसले चाहिँ कहिले पनि नामको पछि दौडेन। उसले चाहिँ ईश्वरलाई ढोक्नुपर्छ, हामीले संस्कृति सबै मान्नुपर्छ, तर त्योभन्दा पनि एउटा गरिब दुखीलाई पढाएर होइन गर्नु। लगभग त्यस्तो चाहिँ अब हाम्रो यता घरमा ल्याएर साथीहरू मिलेर पैसा उठाएर चाहिँ लगभग अहिले पनि छन् कतिजना चाहिँ ब्याचलर पास गरेर विदेशतिर काम गर्न गएका छन्, कोही कहाँ। अहिले पनि धेरै अब मेरो श्रीमती गरेको छु, त्यसमा म पनि आबद्ध छु। कोही बेला सबै यताउति के हो सबै गएर म हेरिदिन्छु। तर अब धेरै कतिवटा मान्छेले तपाईँहरूले अब भन्छ नि तपाईँको श्रीमतीले यसो गर्यो, तपाईँले यस्तो हुनुपर्छ भन्ने, कुन के को हिरो हुनुपर्छ भन्छ। हामीलाई हिरो चाहिँ होइन, हाम्रो भित्रको ईश्वर खुसी भएर त्यो बच्चाहरू राम्रो भयो भने त्यो नै हामीलाई हिरो भएको चाहिँ भान हुन्छ। हुन त कोही हाम्रो देशलाई चाहिँ विदेशमा लगेर चिनाउने धेरै हुनुहुन्छ होइन, देश नेपालको चिनारी पनि हो, त्यो राम्रो पक्षमा हो।
हजुर।
तर अब हामी चाहिँ अलिक त्यो पक्षमा छैन जे होस्। त्यो प्रकारले म अलिक सामाजिक कार्य आएको
तपाईँ गीताको श्लोक चाहिँ एकदमै मान्नुहुन्छ, कर्म गर फलको आशा नगर।
फलको आशा नगर्दा।
पक्कै पनि धेरै मान्छेहरूको मनमुटु लाक्पा शेर्पाज्यूको जस्तै हुने हो भने यहाँ धेरै कुरा भइसक्थ्यो होला सायद नेपालमा। र म्याडमको नाम भन्नु न हजुरले एकचोटि।
मेरो श्रीमतीको नाम चाहिँ लाक्पा फुटी शेर्पा।
कस्तो लाक्पा लाक्पा है,
अब लाक्पा चाहिँ किन भयो भन्दाखेरि अब मैले अब तपाईँले राम्रो अब यो किन लाक्पा लाक्पा हुन्छ भने हाम्रो चाहिँ यो म चाहिँ बुधबार जन्मिने, प्रायः सबै लाक्पा हुन्छ होइन।
धेरैको नाम लाक्पा हुन्छ नि। ए ए ए हजुर,
अब मेरो नाम लाक्पा, मेरो श्रीमतीको नाम लाक्पा, अनि मेरो सालीको नाम पनि लाक्पा, हजुर मेरो सालोको नाम पनि लाक्पा होइन।
बुधबार जन्मियो कि लाक्पा नाम भइहाल्छ? ओहो,
अनि त्यसले गर्दाखेरि अब केटीहरूको चाहिँ लाक्पा फुटी, लाक्पा डोमा, लाक्पा छिरिङ, लाक्पा ग्याल्जेन हुन्छ, तर म चाहिँ लाक्पा शेर्पा।
अह अह, लाक्पा शेर्पा हजुर। ए बुधबार जन्मिँदा चाहिँ किन लाक्पा नाम राख्नु पर्ने?
त्यो त बार, यो बारको नाम हो नि। हजुर हजुर।
बारले गर्दाखेरि चाहिँ।
अब सोनामहरू भन्ने आइतबार जन्मिने, पेम्बा सोमबार यस्तो हुन्छ नि, त्यो सबैको नाम एउटै हुने चाहिँ यो कारण।
ओहो, ए ए ए, ल आज नयाँ कुरा थाहा पाएँ मैले, धन्यवाद हजुरलाई।
होइन, यो त तपाईँलाई भन्दा पनि हाम्रो शेर्पाहरू सबैलाई थाहा छ होइन। अब तपाईँ चाहिँ जे होस् अब दर्शकहरूलाई पनि अब श्रोताहरूलाई पनि थाहा भयो होला नि त यसो हजुर।
मलाई थाहा थिएन नि त, मलाई पनि जानकारी भयो। श्रोता दर्शकहरूलाई पनि थाहा भयो कि बुधबार जन्मिने शेर्पा समुदायका साथीहरूको नाम चाहिँ लाक्पा हुँदो रहेछ भनेर।
सबै लाक्पा। अनि तपाईँहरू पनि बुधबार जन्मिनु भयो भने तपाईँको नाम पनि लाक्पा भन्ने हुन्छ।
पक्कै पनि। र तपाईँहरूको लभ म्यारिज भन्ने पनि सुनेको थिएँ मैले होइन?
भन्नु अब लभ त लभ म्यारेज हो, किन अहिलेको बेलामा एरेन्ज म्यारेज चाहिँ अब भनौँ न, अब यसो ठाउँमा गयो अब एकचोटि के भन्ने, अब लभ म्यारेज त म्यारेज कसरी भेट भयो भन्नुहुन्छ तपाईँले होइन।
हजुर।
अब म चाहिँ त्यो सर एडमन्ड हिलरी आउनु भएको थियो नेपालमा, अब उहाँ त बित्नु भयो। अब सर एडमन्ड हिलरी भन्ने बित्तिकै तेन्जिङ नोर्गेको नाम आउँछ, तेन्जिङ शेर्पाको। अब उहाँ त तेन्जिङ शेर्पा धेरै अगाडि बित्नुभयो। अनि तेन्जिङ बितेपछि पछि चाहिँ हाम्रो के अरे सर एडमन्ड हिलरी चाहिँ यहाँ काठमाडौँ आउनु भएको रहेछ। अनि हाम्रो त शेर्पाहरूले चाहिँ अब हाम्रो शेर्पामा चाहिँ अब हिमाल मात्रै नचढ्ने एउटा गायक पनि छ नि भनेर उहाँलाई भेटाउन चाहिँ मलाई मल्ल होटलमा बोलाउनु भएको थियो। अनि त्यो बेला चाहिँ मैले सर एडमन्ड हिलरीसित भेट भयो, उहाँसित गफ भयो। त्यतिखेर चाहिँ अनि मेरो श्रीमतीलाई त्यहाँ भेटेँ। मेरो श्रीमती पनि अब एकजना माउन्टेनर हो होइन, हिमाल चढ्ने, पहिले पासाङ लामासित सँगै पनि हिमाल सँगै।
जानुभएको थियो अरे हजुर।
अनि उहाँ चाहिँ टुप्पोमा पासाङ लामाको निधन भइसकेपछि फेरि उहाँलाई टेकेर चढ्नु त भएन, अनि टुप्पोमा उहाँ त्यस्तो भएपछि चाहिँ पछि फर्केर त्यो बेलामा चाहिँ उहाँको एक्सपिडिसनहरू क्यान्सल गरेर फर्किएको।
भएन।
त्यतिखेर त्यो जुन चाहिँ अब एडमन्ड हिलरी भेट्ने क्रममा चाहिँ त्यो श्रीमतीलाई भेटेँ। उहाँले चाहिँ अब देखेर मलाई भन्नुभयो क्या त्यतिखेर, तपाईँ गीतहरू धेरै सुन्यो, तपाईँ कति भाग्यमानी हुनुहुन्छ भन्ने मेरो श्रीमतीले त्यतिखेर। अब अहिलेको श्रीमती त्यतिखेर लाक्पा फुटीजी भनौँ न, फ्यान हजुर।
ए भनेपछि तपाईँको फ्यान हुनुहुँदो रहेछ। हजुर।
अनि त्यहाँबाट के भने तपाईँ त कति भाग्यमानी, किन भन्दाखेरि तपाईँलाई त कतिवटा कुरा पिरहरू पऱ्यो भने तपाईँले गीतहरू भन्नुहुन्छ, गीतबाट भनेपछि दुनियाँ मान्छेले सुन्छ, ओहो यसको पिर यस्तो रहेछ। तर हामी माउन्टेनर, हामी त त्यत्रो हिमालमा चढ्दा कति दुःख हुन्छ, कहिले कतिखेर जिन्दगी सिद्धिने हो, कहाँ टुङ्गिने हो, केही कहाँ हावाले उडाएर कहाँ लाने हो, हामी कहाँ पुग्ने हो भन्ने त्यस्तो पिरहरू त मनभित्र हुन्छ। तर हाम्रो पिर कसले सुनिदिने भन्ने त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ अब अलिक उसित पनि केही फिलिङ छ हुन्छ नि, त्यो फिलिङ भएको मान्छेले। अनि त्यसले गर्दाखेरि त्यतिखेर भेट भयो। भेट हुँदाखेरि यता र उता अब कोनि कसरी अब माया बस्नु अघि चाहिँ भन्छ नि, माया बस्नु अगाडि चाहिँ बजारमा हल्ला हुन्छ, त्यो पछि पो उसको र मेरो आपसमा सल्लाह हुन्छ।
हजुर।
अब हाम्रो समाज अलिकति सङ्कीर्ण टाइपको होइन, अब कुनै महिलासित यसो बोल्यो हिँड्यो भने चाहिँ त्यसको चलिरहेको रहेछ भनेर हल्ला हुन्छ नि बजारमा।
अह अह, यसो बोल्यो भने त्यस्तो हुन्थ्यो होला।
अनि त्यस्तो हल्ला भइसकेपछि अब म पनि एउटा मेरो पनि बहिनी दिदी बहिनी भएकोमा एउटा दाजु कसैको भाइ हो। अब मेरो त्यो श्रीमतीको दाजुभाइलाई पनि यस्तो कुरो त अपाच्य हुन्छ नि, उसलाई पनि त पीडा त हुन्छ नि, मेरो दिदी चाहिँ को केटासित चाहिँ लागेको रहेछ यस्तो यस्तो भन्ने कुरा हुन्छ।
अवश्य।
अनि मैले त्योभन्दा पनि अब त्यो भेटघाट भयो, एकाएर मन परापर भयो। अनि मैले पनि हाम्रो कल्चर अनुसार चाहिँ कमसेकम आमा बाउको इज्जत बगाउनु त भएन। अनि त्यो कल्चर अनुसार आमा बाउलाई गएर माग्ने, अब हाम्रो शेर्पा माग्ने चलन छ, गएर मागेँ। अनि उहाँ हाम्रो खुसी भयो हुन्छ भनेपछि चाहिँ अनि त्यसरी नै बिहा भएको।
त्यसरी नै बिहा भएको सबै कथा पनि भन्नुभयो। एक दिन चाहिँ हामी के भन्छ म्याडमसँग पनि बसेर कुराकानी गरौँला, झनै रमाइलो हुन्छ होला।
हस् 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 हुन्छ नि।
र तपाईँको मोती दिएर आँसु बोलको गीत कहिले रेकर्ड भएको?
मोती दिएर गीत भन्ने लगभग त्यस्तै 20 वर्ष जति चाहिँ भयो।
यो पनि 20 वर्ष भइसकेको छ। यसले पनि बलियो परिचय हजुरलाई थपिदिएको हो कि झस्केर दुख्छ यो मुटु, एनी लै लै बुढापाकाले भन्थे, नमरी बाँचे, हेर न हेर कान्छा,
हजुर हजुर।
ए कान्छा मलाई सुन्न अब यो हेर न हेर कान्छा भन्ने अर्कै हो।
एकान्छा, सरी, एकान्छा मलाई उस्तै उस्तै लाग्छ क्या, अर्कै हो होइन?
अनि अब ए कान्छा मलाई ए कान्छा ठट्टै माया पैसा, त्यो नारायण गोपाल र तारा देवीको त्यो अर्कै हो।
ठट्टैमा यो बैसा जान लाग्यो। हो, अर्कै हो, तिनवटा।
अनि त्यसलाई ए कान्छा भएको भएर सायद प्रायः सबै कन्फ्युज हुन्छ, बहिनी पनि कान्छा।
एकदम हो, म पनि हल्का कन्फ्युज भएँ, अघि गाइ त सकेका छौँ हामीले।
जे होस् गीत चाहिँ थाहा रहेछ, राम्रो गीत गाउनुभयो होइन। तपाईँ एउटा स्वरको राम्रो स्वर भएको जे होस् राम्रो रहेछ। अब अन the स्पटमा गाउनु भन्ने त्यो अलिकति प्रोफेसनल मान्छेले मात्रै गाउँछ।
धन्यवाद,
जे होस् धन्यवाद, आज रमाइलो भएछ।
धन्यवाद हजुरको फुर्काइको लागि। मेरो आवाजले अझ धेरै गीत सङ्गीत दिन सकौँ।
हजुर हजुर।
मोती दिएर थोरै सुनाइदिनुहुन्छ सर?
ए हुन्छ, यो गीत चाहिँ अलिक यसको पृष्ठभूमि म भन्छु।
हुन्छ, स्योर।
अब म दार्जिलिङमा अध्ययनको क्रममा बस्दाखेरि अनि प्रकाश कोविद भन्ने चाहिँ दार्जिलिङमा चाहिँ एउटा यस्तो चाहिँ उपन्यासकार हो कि, अनि तपाईँले उहाँको हजुर उहाँको त्यो अर्को जन्म भन्ने फिल्म पनि थियो, धेरै 50-60वटा उपन्यासहरू छ उहाँको।
हो, उपन्यास म सानो हुँदा उपन्यास पढ्थेँ उहाँको हो। हजुर।
अनि उहाँको जुन चाहिँ उपन्यासभित्र हेर्नुभयो भने यो तिनै देख्नुहुन्छ, मोती दिएर आँसु बटुले, हार भएन जित, हाँगाबाट खसेको फुलले भुल्न सकेन प्रीत।
हो, केन प्रिय।
अनि मैले चाहिँ उहाँको छोरा चाहिँ मेरो साथी हुनुहुन्थ्यो। अनि म चाहिँ अब सङ्गीत क्षेत्रको मान्छे भएर सङ्गीत र साहित्य भन्ने चाहिँ एक अर्काको परिपूरक भएको कारणले म सङ्गीतको मान्छे भनेपछि चाहिँ मलाई एकदम उहाँले मन पराउनुहुन्थ्यो, घरमा बोलाउनुहुन्थ्यो, कसलाई उहाँ घरमा गीत गा भन्नुहुन्थ्यो। मैले कतिवटा गीत गाउँदाखेरि यति अब मेरो स्वरले रुको कि त्यो गीतले रोको, मैले जिन्दगीमा त्यस्तो मेरो स्वर सुनेर रुने मान्छे चाहिँ सायदै उहाँ चाहिँ पहिले त्यस्तो रुन्थ्यो।
प्रकाश कवि।
हजुर, यति रुन धर धर एकदमै मलाई त बिचबिचमा स्वर रोक्नु भन्दा एकदम गाउनु चाहिँ एकदम राम्रो छ भन्ने यति रुने, उहाँलाई के पीडा होला नि त त्यो। अनि त्यहाँबाट यो मोती दिएर आँसु बटुले के हो भनेर मैले उहाँलाई सोद्धाखेरि चाहिँ एक दिन चाहिँ उहाँ बेलुकी एकदमै मुडमा हुनुहुन्थ्यो।
पक्कै पनि।
अनि उहाँले मलाई भन्नुभयो, अब यो त्यहाँ जो जसले चाहिँ यो प्रकाश कोविदको पुरानो किताबको यसो पल्टाएर हेर्नुभयो भने उपन्यासको बाहिरै हुन्छ, त्यहाँ चाहिँ समर्पण नानालाई मोती दिएर आँसु बटुले, हार भएन जित, हाँगाबाट खसेको फुलले भुल्न सकेन प्रीत।
ओहो।
यो लाइन चाहिँ के हो भने मैले त्यति म साहित्य बुझ्दिनँ पनि थिएँ। उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो कि अब यो भनेको माने चाहिँ म भन्छु भन्ने उहाँले भन्नुभयो। कसरी भन्नुभयो भनेलाई, मोती दिएर आँसु बटुले, हार भएन जित, हाँगाबाट खसेको फुलले भुल्न सकेन प्रीत। अब गाउँमा चाहिँ त्यो एकजना उहाँ जब टिनेजर हुनुहुन्थ्यो त्यो गाउँमा चाहिँ एकजना नाना भन्ने केटी रहेछ। त्यो केटी चाहिँ उहाँलाई एकदम मन पराउने, उहाँ चाहिँ एउटा टी स्टेट म्यानेजरको छोरी थियो अरे।
ए हजुर।
अनि त्यहाँबाट उहाँले एकदमै मन पराउने, उहाँको लागि जे कुरो पनि गरिदिने क्या, अब मन परेपछि जे पनि उसको लागि यस्तो गरिदिने, उस्तो ल्याइदिने, के के गर्ने सबै गर्ने। तर उहाँले चाहिँ कहिले त्यो माया चाहिँ बुझ्नु भएन अरे क्या। त्यो चाहिँ उहाँले जति गरे। अनि पछि उहाँ चाहिँ बिहा भएर विदेशतिर कहाँ पलायन हुनुभयो, तर त्यो उहाँसित भेटेको कुरो चाहिँ उहाँले कहिले भुल्न सकेन अरे। भन्नुको अर्थ चाहिँ मोती चाहिँ दिएर आँसु बटुले, हार भएन अझै मेरै जित भयो अरे, तर त्यो हाँगाबाट खसेको फुलले चाहिँ त्यो कुरो चाहिँ कहिले भुल्न सकेन प्रीत भन्ने चाहिँ यो भन्दै उहाँले आँसु झार्नु भयो।
हार भएन। ओहो, सकेन।
मलाई यो कुरोले धेरै छोयो। अनि छोएपछि चाहिँ उहाँ एकचोटि म दार्जिलिङमा जाँदा उहाँलाई भेट्ने जाने क्रममा उहाँ एकदमै सिकिस्त बिरामी हुनुहुन्थ्यो, अन्तिम घडीमा सास फेरिराख्नु भएको थियो। अनि मैले धेरै बोलाउने प्रयास गरेँ उहाँलाई, उहाँ अचेत अवस्थामा अब अन्तिमै गइ नै सक्नु भएको थियो, कति बोलाउँदा उहाँले चिन्नु भएन। त्यो पश्चात चाहिँ उहाँको स्वर्ग देहवास भइसकेपछि अनि पछि त्यहाँनिर अनि फेरि म एकचोटि उहाँलाई जहाँ राखेर त्यो जुन चाहिँ चिहानमा उहाँको सिमेट्रीमा त्यहाँ जाँदाखेरि त्यहाँ पनि त्यही लेखाएको छ, मोती दिएर आँसु बटुले, हार भएन जित, हाँगाबाट खसेको फुलले भुल्न सकेन प्रीत, त्यही लेखेको छ।
ओहो,
अनि त्यो पछि मलाई एकदमै छोयो। अब म अलिकति मान्छे सेन्टिमेन्टलै छु होइन।
हजुर हजुर।
यहाँ अनि गीत उहाँको मिसेसले त्यो गीत रेकर्डिङ गर्ने क्रममा चाहिँ अनि मैले त्यो गीत चाहिँ खासमा त्यो गीत चाहिँ 4 लाइन मात्रै हो। त्यो पश्चात चाहिँ हाम्रो मदन दाईले चाहिँ त्यसलाई त्यसको कम्प्लिट पुरा मैले स्टोरी भनिसकेपछि त्यसको होइन मदन दिप बिमले चाहिँ उहाँले पुरा चाहिँ पुरा गराएपछि चाहिँ अनि त्यो गीत त पूर्ण रूप पाएको।
मदन कृष्ण श्रेष्ठ। ए मदन दिपी, हजुर।
अनि त्यो गीतले एकचोटि चाहिँ एकदमै साह्रै तहल्का नै मच्याएको थियो, सबैलाई छुने भयो त्यो गीतले। आज यहाँलाई पनि सायद अब यो गीत त यहाँले युट्युबमा हेर्नु पाउनुहुन्छ, यसलाई सुनिदिनु होला।
पक्कै पनि।
यसको मर्म तपाईँलाई सुनेपछि अवश्य यसलाई केही इलेक्ट्रिफाइङ बडीमा केही तरङ्ग पैदा गर्छ, यसलाई सुन्नु होला। म हल्का यसको एक स्थायी चाहिँ गाएर सुनाउँछु।
हुन्छ हुन्छ।
मोती दिएर आँसु बटुले हार भएन जित, हाँगाबाट खसेको फुलले भुल्न सकेन प्रीत, मोती दिएर आँसु बटुले हार भएन जित, हाँगाबाट खसेको फुलले भुल्न सकेन प्रीत, भुल्न सकेन प्रीत।
वाउ वाउ, 20 वर्ष पछाडि पनि उही आवाज, गडले हजुरलाई अझै धेरै धेरै यस्ता गीत सङ्गीत ल्याउने क्यापासिटी प्रदान गर्नुहोस्।
Thank you.
हजुर ध्यान पनि गर्नुहुन्छ?
ध्यान चाहिँ अब म्युजिकमै ध्यान गर्छु, किनभने यो बेलुकी यसो रागहरू तान्दाखेरि एकदमै भित्र के आइरहेको जस्तो हुन्छ क्या एकदमै। अब मलाई कोही बेला कतिवटा कुरोमा चाहिँ डिप्रेसन जस्तो हुन्छ नि मान्छे जिन्दगीमा, अब यस्तो कोलाहल सहर छ, यत्रो कोलाहलमा त्यो आफू एक्लै पाइन्छ नि बेला बेलामा।
हो नि, मान्छे हो। हो नि, हो नि।
अनि के के कुरोमा के नभए जस्तो भयो भने अनि म्युजिकको आलापहरू, रागहरू, अब त्यो गीतहरू गाउँदाखेरि एक प्रकारको ईश्वर प्राप्ति भए जस्तो हुन्छ, आनन्द हुन्छ, हिलिङ हुन्छ होइन। अनि त्यसले गर्दा यो साउन्डमा चाहिँ एकदम पावर हुन्छ भन्ने पहिलेका अग्रजहरूले भन्थे, सायद हो जस्तो पनि लाग्छ। अनि त्यसले गर्दा ध्यान लगाएर कुनै म्युजिक सुन्नु, म्युजिकभित्र डुबेर गर्नु, यो एक प्रकारको ध्यानै हो जस्तो लाग्छ मलाई।
र हजुरलाई कतिवटा भाषाको ज्ञान छ भन्ने पनि मैले थोरै धेरै जानकारी पाएकी थिएँ।
मलाई चाहिँ त्यस्तो भाषा ज्ञान चाहिँ छैन, म नेपाली, इङ्ग्लिस, हिन्दी बोल्ने हो। तर विशेष मेरो श्रीमतीलाई चाहिँ धेरै भाषा ज्ञान छ। उसले फ्रेन्च बोल्छ, टिबेटन, शेर्पा, नेपाली, इङ्ग्लिस, हिन्दी।
शेर्पा भाषा आउँछ हजुरलाई?
मलाई आउँदैन
शेर्पा भाषामा गीत गाउनु भएको छ कि छैन?
गाउन त गाएको छु, तर अब त्यो लेखेर गाउने हो।
गीत गाउन त भाषा आउनुपर्छ भन्ने छैन। हो हो।
तर अब यो लोकगीत गाउँदाखेरि, अब आफ्नो भाषा गीत गाउँदाखेरि चाहिँ एउटा स्ल्याङ आउनु पर्दो रहेछ कि।
ए
जस्तो अब मैले शेर्पा गीत गाउँदा चाहिँ अब एउटा बनावटी प्रकार सुन्ने, अब जस्तो लोकगीत ठेट गाउने, पश्चिमी गीत गाउँदा एक प्रकारको त्यो श्लोक स्ल्याङ आउँछ कि, त्यो चाहिँ अब मेरोमा आउँदैन।
हो हो हो।
त्यो अलिकति अब भनौँ न एउटा मिलाएर जबरजस्ती त्यो नेचुरल ब्युटी र जबरजस्ती त्यो मेकअप गरेर लगाएको जस्तो हो, त्यस्तो हो, त्यस्तो यस्तो छ।
मेकअप गरेर बनाएको ब्युटीमा त फरक अवश्य पनि परि नै हाल्छ होइन।
हजुर हजुर
अर्को कुरा, नेपाली सङ्गीत क्षेत्रमा मलाई पनि व्यक्तिगत रूपमा एकदमै दुःख लाग्छ, हजुरलाई पनि लाग्छ होला, जब एउटा कलाकार बिरामी हुन्छ नि, त्यसपछि राज्यबाट केही पनि हुँदैन, उसले सारा जिन्दगी सङ्गीतमै सुम्पिएको हुन्छ अनि सरकारबाट केही पनि हुँदैन र चन्दा उठाउनु पर्छ कि उसलाई उपचार गर्नको लागि।
हजुर हजुर।
यो कुराले मेरो चाहिँ साँच्चै मनमा एक प्रकारको अर्कै खालको कुराहरू लिएर आइदिन्छ। यो अवस्था नआउनको लागि चाहिँ के गर्नुपर्छ होला, के भन्नुहुन्छ लाक्पा सर?
यो चाहिँ एकदमै मैले धेरै ठाउँमा यो विषयमा कुरा गरेर आज एकदमै मलाई यो कुरो, अब म पहिले एउटा कुरा के भन्छु भनेदेखिलाई, अब अहिले नेपाली एल्बम चाहिँ बजारमा अहिलेसम्मको जम्मा गर्दाखेरि लगभग 1,50,000देखि 1 लाखको हाराहारीमा त होला नि नेपालीमा। तर अब एउटा गीत रेकर्ड गर्नका लागि लगभग 1 लाखबाट 2 लाख 3 लाख माथि नै खर्च हुन्छ। जस्तो अब हामीले सरकारलाई माग्नका लागि हामी सरकारलाई तिर्नु पनि पर्यो कि जस्तो लाग्छ है। अब जस्तो एउटा एल्बम निकाले बापत चाहिँ एउटा दर्ता सिस्टम लागू गर्ने नि त।
हजुर।
जस्तो एउटा एल्बमको चाहिँ हामीले 1000 रुपियाँ चाहिँ कुनै चाहिँ एउटा कोष खडा गरेर 1000 रुपियाँ जस्तो
सरकारलाई बाध्य बनाउने कि हामीलाई?
खर्च त तिर्ने, त्यो हाम्रो कपिराइट पनि हुन्छ होइन। अनि त्यो 1000 दिएर 1 लाख एल्बमको 1000ले कति हुन्छ हिसाब गर्नुहोस् त। अनि त्यो पैसा चाहिँ राखेर त्यसको चाहिँ जो जो यो एल्बममा सङ्गीतमा आबद्ध हुने सङ्घमा सङ्घ खडा गर्ने, अनि जो चाहिँ आफ्नो पैसा तिर्नु सक्छु भन्नेले चाहिँ आफै गर्छन्, जो चाहिँ अब आर्थिक रूपले विपन्न भइसकेपछि त अब हुन त अब हाम्रो नेपाली सङ्गीतमा चाहिँ गीत गाएर चाहिँ अरबपति हुने करोडपति हुने चाहिँ सायद चाहिँ विरलै होला होइन, किनभने हाम्रो बजार सानो छ। अनि जस्तो अब हामीले मिलेर गर्दा सब कुरो हुन्छ। अब जस्तो भन्नु कि अब यत्तिका चाहिँ प्राइभेट नर्सिङ होमहरू छ। अब जस्तो अब के अरे हिजो मैले यसो न्युजमा हेरेको थिएँ, हाम्रो स्वास्थ्य मन्त्री गगन थापाज्यूले चाहिँ अब चाहिँ 10% चाहिँ नर्सिङ होमले चाहिँ निःशुल्क चाहिँ उपचार गर्नुपर्ने भन्ने एउटा प्रावधान पनि ल्याउनु भएको छ।
हजुर
अब जस्तो कलाकार भन्ने राष्ट्रको गहना भन्नेलाई चाहिँ यत्तिकै त नर्सिङ होम तपाईँको चाहिँ त्यो वीर हस्पिटल सरकारी हस्पिटलतिर त्यो कलाकारको नाममा आरक्षण सिट राख्दा के बिग्रिन्छ त भनेको, आरक्षण सिट राख्ने अनि उसलाई उपचार चाहिँ सर्टन चाहिँ अब आर्थिक कमजोर छ भने चाहिँ उसले त्यो हस्पिटलले सहयोग गर्ने भन्ने त्यो एउटा नियम सबै कलाकारले चाहिँ बनाए त अवश्य बन्छ। तर अब एउटा चाहिँ हामी के भन्नेलाई चाहिँ अब हाम्रो कलाकार चाहिँ अब अलिकति सङ्गीत शास्त्रमा भन्दा राजनीति शास्त्रमा भिजेको हो कि अब पार्टीको हो कि के हो, अब कोही चाहिँ अर्थशास्त्रमा बढी लागेर चाहिँ अब के हो पैसापट्टि र अब राजनीतिमा लाग्ने भएर सायद अहिले यस्तो सामाजिक अब गर्नु त आउने कतिले गर्दैछन् होइन।
हजुर।
तर सबैभन्दा राम्रो चाहिँ हामीले त्यो हाम्रो एल्बमको चाहिँ एक एक रुपियाँ एक एक हजार रुपियाँ अथवा 500 चाहिँ एउटा दर्ता शुल्क राखेर त्यो हाम्रो कपिराइट पनि हुन्छ नि, मैले निकालेको त्यो प्रमाण पनि हुन्छ। अनि त्यो पैसाको चाहिँ राखेर त्यो पैसाको अब त्यति 50,000 चाहिँ तपाईँको 1000ले त कति 50 करोडभन्दा बढी हुन्छ होइन।
पक्कै पनि, पक्कै पनि।
त्यो पैसाको ब्याजले मात्रै त्यो उपचार खर्च जति पनि पुगिहाल्छ नि, त्यो थोपा थोपा मिलेर यो चाहिँ कसैलाई।
आहा, कस्तो मन बुझ्ने कुरा गर्नुभयो। मैले मेरो मनभरि आएको प्रश्न मैले के गरौँ, कता सोधौँ, के गर्ने होला भन्नेको कुरा चाहिँ मलाई आज एकदमै राम्रोसँग आन्सर गर्नुभयो। म एकदम खुसी भएँ आज सर।
अनि त्योभन्दा पनि अब यतै नर्सिङ होममा चाहिँ कलाकारलाई आरक्षण सिट राखिदिने नि, होम नर्सिङ भयो, भिएनबीमा भयो, अब यस्ता त कति छ। अनि त्यो हामी कलाकार कति नै त छौँ त बेसी भयो होइन, सबै बिरामी भएको सबै त्यो ठाउँमा, तर एउटा सङ्घमा चाहिँ आबद्ध हुनु पर्यो।
हजुर, पक्कै पनि।
सबै चाहिँ अब स्वार्थलाई त्यागेर सबैको चाहिँ राम्रो हुन्छ भन्ने भावनाले बसेमा सबैको यसमा गाह्रो भन्ने कुरा केही पनि छैन। त्यो एउटा एल्बम निकाल्दा लाख रुपियाँ खर्च हुन्छ भने 1000 तिर्नको लागि त्यति ठुलो कुरो होइन जस्तो लाग्छ।
यो व्यवस्था चाहिँ सरकारी पक्षले ल्याऊ भन्नु पर्यो कि अथवा कलाकार एकजुट भएर?
अब कलाकार मिलेर गएर सरकारलाई भन्नु पर्यो, सरकारको एउटा निकाय बनाउनु पर्यो, त्यसमा दर्ता गर्ने, अब यस्तो गीतको पनि त्यो मार्फत क्वालिटी कन्ट्रोल पनि गर्ने, अब बजारमा भए भरका जस्ता जस्ता गीतलाई पनि अलिकति कन्ट्रोल गर्ने, अहिले भाषा संरक्षण हुने प्रकारको गीतहरूलाई चाहिँ प्रसारण योग्य नयोग्य भन्ने कुरो चाहिँ गर्नु पर्यो।
हजुर हजुर।
जस्तो हाम्रो बेलामा जुन चाहिँ रेडियो नेपालमा चाहिँ गीत गाउन अगाडि चाहिँ पहिले हामीले गीत चाहिँ लिरिक्स चाहिँ पास गर्नु पर्थ्यो नि त, त्यहाँ गएर चाहिँ गीत पास भइसकेपछि मात्रै त्यो गाउने योग्य छ भनेपछि मात्रै गीत रेकर्ड गर्ने हो। त्यो रेकर्ड गर्ने बेलामा पनि त्यतिखेरका चाहिँ हस्ती नातिकाजी दाईहरू, शिवशङ्करहरू, अब ठुल्ठुला मिरा राणा, तारादेवीहरू उहाँ स्टुडियोमा हुनुहुन्थ्यो। उहाँहरूले हाम्रो गीत सुनेर ओके यहाँ ठिक छ छैन, अनि त्यो भन्छ त्यो गीत त्यो हेरेको कारणले अहिलेसम्म चाहिँ कालजय भएर बस्या हो नि त। अब अहिले तपाईँको कसले गीत चाहिँ क्वालिटी छ छैन कसले चाहिँ हेर्ने, एक्लै कोठामा गयो रेकर्ड गर्ने, जहाँ पायो खतरा भन्ने जे होस्।
पक्कै। म त खतरा खतरा भन्ने होइन।
तर एउटा चाहिँ हामी अग्रजको रेस्पेक्ट गऱ्यो भने उहाँले हामीलाई तथास्तु अथवा आशीर्वाद त्यो हामीलाई ठुलो प्रसाद अमृत हुन्छ भन्ने कुरो चाहिँ यही जस्तो लाग्छ मलाई।
हजुरको मिठो मिठो शब्दहरूको लागि धेरै धेरै धन्यवाद। सबैजनाले धेरै कुराहरू सिक्न सक्नुहुन्छ, हेर्दै हुनुहुन्छ हामीलाई जसले, धेरै धेरै धन्यवाद। समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
ए हस्, धन्यवाद बहिनीलाई पनि आज OS Nepal मार्फत चाहिँ धेरै दर्शक श्रोताहरूमा चाहिँ एउटा एक दुईवटा कतिवटा भलाकुसारी आफूले भोगेका तिता मिठा पलहरू क्षणहरूको चाहिँ मैले यहाँ भलाकुसारी गरेँ। हुन त अब यो 40 वर्ष 41 42 वर्षको सङ्गीतको चाहिँ दौरानमा चाहिँ भोगाइहरू त हुन त एक घन्टाले पुग्दैन। अब यसरी बस्यो भने 2-3 दिन नै लाग्छ। अब के के भएको यस्ता यस्ता कुराहरू जे होस्।
हामी कुनै दिन फेरि उहाँलाई लिएर आउनेछौँ।
हजुर हुन्छ नि, धन्यवाद टाइम दिनुभयो, आज मेरो कुराहरू श्रोता दर्शकहरूकोमा पुर्याइदिनु भयो। अब विशेष यहाँलाई म के अनुरोध गर्छु भनेदेखिलाई अब लाक्पा शेर्पा चाहिन्छ मनपर्छ, म त चाहिन्छ मनपर्छ भन्दा मेरो गीत सङ्गीतलाई मनपर्छ भने तपाईँले युट्युबमा यसरी भिजिट गरिदिनु होला। अनि त्यहाँ चाहिँ लाक्पा शेर्पा सङ्ग्स भनेर चाहिँ मैले धेरै धेरै नयाँ गीतहरू हालेको छु।
यहाँहरूले सुनेर प्रतिक्रिया जनाइदिनु होला। जनता भनेको जनार्दन, दर्शक भन्ने हाम्रो लागि ईश्वर हो। किनभने म चाहिँ यो पैसामा मरिमेट्ने पनि होइन। कसैको तपाईँले जुन प्रकार वा एउटा शब्द मलाई दिनुभयो भने त्यो मेरो लागि ठुलो रकमभन्दा पनि ठुलो हुन्छ। त्यसले गर्दा जे होस् तपाईँले सङ्गीत, नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्। हाम्रो भाषा संस्कृति एकदमै धनी छ। जय नेपाली सङ्गीत भनेर यहाँबाट बिदा चाहन्छु। नमस्ते।
यतिन्जेल हामीलाई जसले हेर्नुभयो धेरै धेरै धन्यवाद। हाम्रो कुराकानी सेयर गर्नुभयो तपाईँलाई पनि धन्यवाद। osnepal.com हेर्दै रहनुहोला। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते।